Hello everyone, good morning, नमस्ते, लासो हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म बिहान बिहान भ्लग स्टार्ट गर्दैछु साथीहरू। अहिले चाहिँ बिहानको 7 बजिसक्यो, जाडो छ नि त साथीहरू। म चाहिँ भर्खर उठेको हो। मेरो छोरी नि त्यहाँनिर उठिसक्यो साथीहरू, पुरा त्यहाँनिर मेरो छोरी त्यहाँनिर उठिसक्यो। अब म पनि त्यहाँनिर छु। मेरो छोरीलाई नि लुगा सुगा लगाइदिनु पर्ने हुन्छ, अनि म पनि लुगा लाउनु पर्ने हुन्छ साथीहरू। जाडो छ जाडो, सो म चाहिँ लुगा लाउँछु साथीहरू। जाडो छ नि त साथीहरू, आज झन् बाहिरतिर पुरा शीतलहर जस्तो चलेको छ, त्यही भएर जाडो छ। मेरो यो ज्याकेटले चाहिँ, ज्याकेटमा चाहिँ कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु साथीहरू। यो ज्याकेट चाहिँ मेरो कति वर्षदेखिको पुरानो हो, त्यही भएर यसपालि यो ज्याकेटलाई मैले चाहिँ यसपालि चाहिँ यो ज्याकेटलाई जसरी भए पनि सिद्ध्याउने गरेको, सिद्ध्याउनु भनेको यसपालि नसिद्धिएला जस्तो छ साथीहरू। यो ज्याकेटले मात्रै 3-4 वर्ष भइसक्यो, 3-4 वर्षै भइसक्यो साथीहरू मैले किनेको। तर फेरि यस्तो तातो हुन्छ नि साथीहरू, यस्तो तातो हुन्छ नि यो ज्याकेटले। एउटा टी सर्ट अनि यो ज्याकेट लगाएपछि अरू लाउनु पर्दैन कि साथीहरू, यति तातो हुन्छ यो ज्याकेट। सो म अब मेरो छोरी चाहिँ त्यहाँ उठिसक्यो। म अब मेरो छोरीलाई पनि लुगा सुगा डाइपरहरू लगाइदिनु पर्ने हुन्छ साथीहरू। रुमको भित्र गोल छ यस्तो, के गर्नु त, रुमको भित्र गोल छ यस्तो, के गर्नु छ हामीले साथीहरू। मेरो यहाँनिर छोरीलाई म लुगा चेन्ज गरिदिनु पर्यो, डाइपर लगाइदिनु पर्यो सानीलाई। के गर्नु, जाडो छ, मोजा नि लगाइदिनु पर्यो। मोजा त के सुकेको छैन कि क्या हो, मोजा त सुकेको छैन रहेछ। अब अहिले आगोमा सुकाएर लाउने, अहिले आगोमा सुकाउनु पर्छ अनि लाउनु पर्छ। अब अहिले त आज त घाम नलाग्ला जस्तो छ साथीहरू, त्यही भएर साथीहरू मेरो चाहिँ यहाँ छोरीलाई सुरुवाल सुरुवाल सबै लगाइसक्यो, मोजा चाहिँ छैन रहेछ। मोजा चाहिँ अब सुकाउनुपर्छ बाहिर आगो बालेर, घाम लाग्दैन। अब हिजो सब सु गरेर भिजाइहाल्यो। यस्तो त छ मेरो छोरी, आमा छोरीको यस्तै हो। बिहान बिहान त आमा छोरी जहिले यस्तै है सानो, आमा छोरी बिहान बिहान यस्तै। आछु आधा कपाल कति ताने कि कपाल म डियाइदिन्छु मम्मीले फेरि, डियाइदिन्छ मम्मीले फेरि। आमामामा नक्कली बनेको, जाडो छ, चुप लाएर सुत्नु छैन, सुत्नु छैन। जहिले चाँडो उठ्ने हो साथीहरू, यो बिहान 6 बजे त उठिहाल्ने हो। 6 बजे उठिसकेपछि यो चाहिँ उसमा के अरे 7 बजे 8 बजे त फेरि सुत्छ नि। आमामामा मेरो हाम्रो आमा छोरीको पालो चाहिँ यस्तै हो साथीहरू। बिहान बिहान जहिले आता मम्मी कपालै तानेर सिद्ध्याउनु भयो यसले। अब चाहिँ म आगो फुक्न जानुपर्ने हुन्छ साथीहरू, आगो पनि पुगेको छैन होला। अब म आगो फुक्न जान्छु। नानी चाहिँ आमालाई छोड्छु म, बुवालाई कि आमालाई, यसलाई चाहिँ अनि त्यही भएर बुवा र आमाले हेर्नुहुन्छ नानी चाहिँ। सङ्क्रान्ति चाहिँ सकिएको छैन, आज चाहिँ हामी बिहान बिहानै भुजाको डल्लो खाँदैछ साथीहरू। म त रुम सफा गर्छु, खाना चाहिँ आमाले पकाउनु भएको छ आज। मेरो लुगा धेरै छ, लुगा पनि धुनुपर्छ, हिजो लुगा धोएन साथीहरू। मेरो रुमको बिचको हालत यस्तो भइरहेछ हेर्नु त। पहिला भुजाको डल्लो खाऊँ अनि त्यसपछि कुरा गरौँ है त। यो सङ्क्रान्तिको दिनमा पनि खायो।
साह्रो लुगा त दिनकै धुनुपर्छ, हिजो एक दिन धोएन, आजदेखि फेरि सुरु हो। हिजोको लुगा पोको पारेर राखेको छ, भिजाएर राखेको छ बाहिर साथीहरू, एक बाल्टिन। अब म रुम सफा साथीहरू, यो सक्खरखण्ड पनि हो, हिजोको बाँकी थियो त्यही भएर खाएको साथीहरू। कति अड्किँदो रहेछ हो। अब म रुम सफा गर्छु साथीहरू। मैले यहाँ रुमहरू सफा गरेर सकेँ, मेरो छोरीलाई पनि मैले यहाँ सुताइसकेँ। अब चाहिँ म लुगा धुन जानुपर्ने हुन्छ साथीहरू। लुगा पनि यति रास छैन, अब लुगा अलिक सिद्धिएको छ, यो खाएपछि जाने हो। साथीहरू मैले चाहिँ यहाँनिर लुगा धोएर सकेँ। अब चाहिँ म यो लुगा सुकाउन जानुपर्ने हुन्छ। बल्ल बल्ल सकेँ लुगा धोएर नि। जाडो छ यस्तो, घाम लागेको छैन, त्यही भएर साथीहरू माथि लगेर लुगा सुकाउनु पर्ने हुन्छ। मैले ढाडै दुखेको लुगा धोएको त। हिजो एक दिन लुगा नधोएको भने साथीहरू यति रास लुगा हुन्छ अनि कहाँ यो लुगा बोकेर जानु पर्यो मासतिर। अब
यो बाटो छेउको यसो यत्रो बाङखुटेको रहेछ के त?
सिँढी चढ्नुपर्ने हुन्छ। आमा, ढाडै दुख्यो ले, ढाडै दुख्यो। आज घाम पनि लागेको छैन साथीहरू, यस्तो धुम्म परेर बसेको छैन ल। र यति रास लुगा धोएको छ हो, बहिनीले पनि रासै धोएर सुकाएको छ कति दिनदेखिको। आज नि के भन्छ, आज नि घाम लाग्दैन। अब भोलि कि पर्सितिर घाम लाग्छ होला। यो अब 3-4 दिनमा मात्रै सुक्छ साथीहरू मेरो यो लुगा चाहिँ। अब चाहिँ म यहाँनिर लुगा सुकाउँछु। आमामा, कति गाह्रो भएको माथि चढ्न भए। बुढी भएछ साथीहरू अब त। आजभन्दा भोलिभन्दा उमेर घट्दै गइसक्यो साथीहरू। यति चाहिँ अब ऊ पनि माथि नसक्ने, सिँढी माथि चढ्न नसक्ने भइसक्यो। गाह्रो छ जिन्दगी साथीहरू, गाह्रो छ, लास्टै ऊ दुखेको छ है। म अब यहाँनिर लुगा सुकाउँछु। लुगा धोएर चाहिँ सिधै साथीहरू मैले, मेरो यति धेरै लुगाहरू छ यहाँ सबै मैले नै सुकाएको लुगाहरू सबै सबै। तल गएर खाना खानुपर्ने हुन्छ साथीहरू। आज घाम लाग्छ भन्ने आश छैन, सो म अब तल जान्छु। हामीले चाहिँ खाना खाइसक्यो साथीहरू मैले चाहिँ। अनि आज चाहिँ मैले खाना खाएको भिडियो बनाउन पाएन, किनभने आज बाहिर धेरै जाडो छ साथीहरू। मेरो छोरीले गर्दा मैले भिडियो नि राम्रोसँग बनाउन पाउँदैन, त्यही भएर खाना खाएको भिडियो हाल्न सकेन साथीहरू। अनि त्यसपछि आजको दिन चाहिँ के गर्नु, हिजो त सङ्क्रान्ति थियो साथीहरू, आज त के, आज त हिजो सङ्क्रान्ति, आज ढङढङ राति हो साथीहरू। अब पहिला पहिला हाम्रो बाउआमाले त्यस्तै भन्थ्यो साथीहरू, अहिले नि भन्नुहुन्छ आज सङ्क्रान्ति भोलि ढङढङ राति भनेर भन्नुहुन्थ्यो, आज त्यही हो साथीहरू। यस्तै हो साथीहरू। मेरो छोरी चाहिँ यहाँनिर खेलेर बसिरहेछन्, म चाहिँ यहाँ यसरी कोठामा बसिरहेको छु साथीहरू। बोरिङ छ जिन्दगी। मेरो छोरी कसैले हेर्न मान्दैन, दाउरामा जाउँ भने जानु पर्दैन, नानी कसले हेर्ने साथीहरू, कहाँ जानु जाडोमा, यो छोरी बोकेर म कहाँ जाने कि साथीहरू, घरमै बस्ने हो हामी त। उफ, पुरा यसरी खेलेर बसिरहेछ मेरो सानो। ए, यसले त यो टोक्न पाएपछि छैन, यसले केही चाहिँदैन, यसलाई टोक्न पाएपछि भयो मेरो छोरीलाई चाहिँ। यहाँनिर सुतिरहेको छ साथीहरू मेरो छोरी चाहिँ। बुवा आमा, मेरो ठुलो छोरी चाहिँ जङ्गल गएको छ, तिनीहरू चाहिँ दाउरा अलिअलि ल्याउनु पर्यो भनेर, त्यही भएर हामी चाहिँ यहाँ घरमै बसेको न। अब नानी सानो सानो छ नि त, त्यही भएर हामी चाहिँ घरमा बसेको। आज त लास्टै जाडो छ कि काम बाट टाढा भन्ने गाना नि गीत पनि गाउन आउँदैन साथीहरू, के गर्ने होला। मेरो छोरी हेर्नु न यहाँनिर ऊ पुरा यो त्यसको झोलङ्गेको डोरी ऊ खाइरहेछ। आमामा तलको दुईवटा दाँत आएको छ मेरो छोरीको चाहिँ, त्यही भएर त्यो दुईवटा दाँत चिलाउँदो रहेछ। त्यो दुईवटा दाँत चिलाएपछि त यसरी टोक्ने रहेछ। अनि के गर्नु, हाम्रो आमा छोरीको जिन्दगी त यस्तै छ हो साथीहरू। काम गर्न सकिन्न, काम गर्न कहाँ जाने, छोरीले गर्दा काम गर्न जान नि पाइँदैन। घरमा बस्ने, खाना पकाउने, सफासुग्घर गर्ने, लुगा धुने दिनकै यस्तै हो काम साथीहरू। मेरो त जिन्दगी खराब छ, यस्तै हो, यस्तै हो जिन्दगी, यस्तै हो जिन्दगी। बाहिरतिर जाऊ भने छोरी छ, छोरी कसले हेर्ने होइन साथीहरू, अनि छोरीको माया लाग्छ, के गर्नु। मान्छेहरूले नालीमा कता कतातिर कसरी बच्चाहरू फालेर हिँड्छन् कि साथीहरू जन्माएपछि होइन। अस्ति एउटा मैले टिकटकमा भिडियो देखेको थिएँ कि, हुन त हामी पहिला बसेको ठाउँ हो त्यो काठमाडौँ, कहाँनिर हो भन्थ्यो, नेपालटार भने कि समथिङ, कहाँ कता कहाँ हो त्यो, हुन चाहिँ त्यही बालाजी एरियामै हो। त्यहाँनिर कुन चाहिँले बच्चा टिकटकमा भिडियो हालेको रहेछ, कुन चाहिँले यत्रो सानो नानी फालेको आन्द्रा सुद्धै बिचराको, कुन चाहिँ आमाको मन होला कि त्यसरी आफ्नो बच्चालाई त्यसरी फाल्नुपर्ने साथीहरू। त्यो भिडियो हेर्दा चाहिँ साह्रै मन छोयो साथीहरू। त्यही भएर मेरो छोरी सानो छ, त्यही भएर म कहीँ पनि जाँदिनँ साथीहरू। घरको काम बाहेक म अरू काम पनि गर्दिनँ साथीहरू, त्यही हो। यो चाहिँ हाम्रो भुन्टे छोरो हो, छोरो यता हेर्नु त। यो चाहिँ मेरो बहिनीको छोरा हो, यो चाहिँ मेरो छोरी हो, यो चाहिँ मेरो बहिनीको छोरा हो। यो चाहिँ भर्खर उठेर आएको छ नि, आमा चाहिँले पुर्याउन आएको। आमा चाहिँ भ्लगमा आउनै मान्दैन, किनभने उसलाई धेरै लाज लाग्छ अरे। सो त्यही भएर मैले आमा चाहिँले देखाएको छैन अहिलेसम्म, तर कुनै कुनै उसमा पछाडिमा क्यामेरामा देखेको होला, हजुरहरूले हेरिदिनु होला। उसको आमा चाहिँ टोइलेट गएको, त्यही भएर यो चाहिँ ऊ मसँग बसिरहेको छ दिदी दाइ र बहिनी। रुँदैछ मेरो छोरी साथीहरू, मेरो पुन्डे चाहिँ हाँस्दैछ, स्माइल गर्दैछ साथीहरू। हाम्रो दिन चाहिँ यो दुईवटा बच्चाहरूलाई हेरेरै राति हुन्छ साथीहरू, हेरेरै राति हुन्छ। के गर्नु हो अब छोरा, बहिनीलाई किन लात्तीले हिर्काएको हुन्न नि, नट्टी हुन्छ त्यस्तो गर्ने भयो छोरो। अब उसलाई थाहा छैन नि त, ऊ बहिनी त पुरा खुसी भइरहेको छ दादा चाहिँ आएको भनेर हो। दादा चाहिँले यस्तो छ अब कहाँ जानु साथी यस्तो भाराभुरी लिएर घुम्नलाई। म उसले हो बहिनी भन्नु नि छोरो, बहिनी भन्नु। अलि बोली फुटेको छैन छोराको चाहिँ, यो 1 वर्ष नि भएको छैन, सो त्यही भएर। मेरो छोरी चाहिँ ऊ खाना खाँदैछिन् त्यहाँनिर, म चाहिँ खाना खाएको छैन किनभने मेरो छोरी हेर्नुपर्छ। म चाहिँ अहिले एकछिनमा खाना खान्छु। भान्जा बाबु पनि आज घरमा बहिनीहरू आउनुभएको छ कि, सो त्यही भएर यहाँ भान्जा बाबु पनि हुनुहुन्छ। मेरो छोरीले खाना खाइसकेपछि हामी खाना खानुपर्ने हुन्छ साथीहरू। साथीहरू म चाहिँ अब यहाँ खाना खान्छु। आज चाहिँ हाम्रो तरकारी छ, यो चाहिँ मासु हो, खसीको मासु हो, यो चाहिँ साँच्चीकै खसीको मासु है साथीहरू। अनि यो भयो अचार, यो भयो रगती, खसीको रगती। त्यही भएर आज चाहिँ म खाना खान्छु साथीहरू बेलुकाको। अब राति भइसक्यो नि त, त्यही भएर मेरो छोरी अब सुत्ने टाइम भइसक्यो, त्यही भएर म अब छिटो छिटो खाना खान्छु साथीहरू। सानो खोर्सानी ल्याइदिनु मम्मीलाई बाहिरबाट दुईवटा। खाइ ल साथीहरू।
जाडो छ साथीहरू धेरै।
होइन, यसरी।
पर्दैन। कति कति साह्रो। साथीहरू, अब मैले चाहिँ खानासाना खाएर सिधिसकेँ। अब म यहाँनिर चाहिँ भान्सामा अलिकति सफासुग्घर गर्छु। हाम्रो आमा चाहिँ त्यहाँनिर बाख्रालाई चाहिँ के भन्छ घाँस छुट्याउन जानुभएको छ। म चाहिँ अब यहाँ सफा गर्छु। योहरू चाहिँ यहाँ राख्नुपर्छ कि यसको यस्तो पगा पगाहरू चाहिँ एकै ठाउँमा राख्नुपर्ने हुन्छ साथीहरू। यसरी यो चाहिँ अब भोलि एकचोटि सफा गर्नुपर्छ होला। चम्चाहरू यसरी बढाउनु पर्यो साथीहरू। अनि छोरीलाई सुताउनु पर्ने हुन्छ। छोरीलाई निन्द्रा लागिसक्यो, त्यही भएर म चाहिँ यहाँ छिटो छिटो बढालेर जान्छु साथीहरू। नानी चाहिँ बुवाले हेरिरहनु भएको छ। हात त कालो रहेछ, हात धोएर आउँछु पऱ्यो पहिला। सुरुमा साथीहरू यो चाहिँ अँध्यारो छ कि त्यही म चाहिँ हात धुन्छु साथीहरू। साइकलभित्र राख्नु भन्नु कालीलाई। यस्तो अँध्यारो छ नि साथीहरू। मेरो रुममा चाहिँ अघि खाना बढालेको छैन, सो म चाहिँ बढाल्नु पर्ने हुन्छ साथीहरू। मेरो रुममा चाहिँ यहाँ बढाल्नु पर्ने हुन्छ। यहाँ झ्याल पनि लगाएको छैन। ए पानी पनि भरेको छैन रहेछ, पानी पनि भर्नुपर्ने छ। यहाँ चाहिँ बढालेर म यहीँ राख्छु, बाहिर चाहिँ म लाँदिनँ किनभने बाहिर भोलि मात्रै लान्छु साथीहरू। म पानी भरेर ल्याउनु पऱ्यो, बेलुका प्यास लाग्यो भने। त्यसलाई निन्द्रा लागिसक्यो। मेरो छोरीलाई निन्द्रा लागिसक्यो साथीहरू। मेरो छोरी चाहिँ वहाँनिर, मेरो छोरी चाहिँ यहाँ बाजे भाटा बसेको छ। यहाँ चाहिँ बुवाले मेरो छोरी
नातुन हो त,
मेरो छोरीले भोकाइसक्यो, त्यही भएर म अब लान्छु छोरीलाई।
हाम्रो यो
दिनुभयो।
के खोजेको? खानेकुरो छ त खा।
झोलाको त्यो राख।
मेरो छोरी चाहिँ यहाँनिर आउँछिन्, डोङराङ्गा छोरी चाहिँ यहाँ ऊ मेरो छोरी चाहिँ। साथीहरू, आजको लागि म यहाँ भ्लग यहाँ इन्ड गर्न चाहन्छु साथीहरू। सो मेरो काम चाहिँ भ्याइयो। अब चाहिँ म मेरो नानीलाई सुताउनु पर्ने हुन्छ। मेरो नानीले धेरै यहाँनिर मलाई निद्रा लागेर कुरो कुरो गर्दैछ साथीहरू। सो आजको लागि यति नै। भोलि फेरि नयाँ दिन नयाँ भिडियोको साथ म फेरि आउनेछु साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। आजको लागि बाई बाई साथीहरू।